गत चैतमा प्रधानमन्त्री केपी ओलीले भारत भ्रमणका क्रममा दुवै देशका प्रधानमन्त्रीले स्विचबाट उद्घाटन गरेर आईसीपी सञ्चालनमा ल्याइएको थियो। नेपाल भारत बीचको व्यापार सहज बनाउन पर्साको अलौमा आईसीपी सञ्चालनमा ल्याइएको हो। तर आईसीपी सञ्चालनमा ल्याएको 2 महिना पनि नपुग्दै सामान आयात निर्यात गर्न खर्चिलो र झन्झटिलो भएको आयातकर्ताहरूले गुनासो गरेका छन्। रक्सोल र वीरगञ्ज भन्सारको तुलनामा आईसीपी पास हुन एउटा गाडीलाई एक सातासम्म लाग्ने गरेको चालकहरूको भनाइ छ।
पुरानी वाली जो भंसार थी उसमें मात्र 260 रुपया खर्चा गिरता था और इस भंसार में 1320 रुपया खर्चा गिर रहा है।
उस भंसार से हम लोग चलते थे, इस भंसार में फर्स्ट बार आए हैं, लेकिन जितना वो भंसार में हम लोग की सुविधा उतना जाम में भी रहता था, उससे ज़्यादा इसमें असुविधा हो रहा है। 15-15 किलोमीटर तक जाम लग रहा है भंसार होने से, इतना सर दिक्कत है। उधर तो तीसरा दिन में खाली करके गाड़ी निकल जाता है, लेकिन इधर का ई रूट से आने से 4 दिन 5 दिन टाइम मर जा रहा है और वो पूरी रात ओवरटेक मारने पर ही।
6 दिन हो गए बराबर 6 दिन। हालात बहुत ख़राब हो रहे हैं। आप बाहर जाके देख लो, इंडियन में भी बहुत लाइन में लग गया, जाम चल रहा है। वहीं जो कर्मचारी गाड़ी इधर से इधर को घुसड़ देने इधर को है परेशानी, ड्राइवर लोगों को बहुत।
आईसीपी सञ्चालनमा आएपछि आयात निर्यात सहज हुनका साथै गाडी भाडा, बिल मप शुल्क लगायतका समस्या समाधान हुने अपेक्षा आयातकर्ताहरूको थियो। तर आईसीपी सञ्चालनमा आएपछि झन सास्ती भएको व्यवसायीहरूको गुनासो छ।
र अहिले त्यहाँको जुन समस्या छ त्यो यति जटिल छ कि त्यसले आयात निर्यात नै प्रभावित पार्ला कि जस्तो हामीले त्यहाँ महसुस गरिरहेछौँ। उनलाई त यो आइसिपी अनुदान सहयोगमा बनेको हो र मेन्टेनेन्सको नाममा त्यहाँ डेली 500-600 गाडी माल आउँछ र 1100-1200 रुपियाँ दुवैतिर तर्फ मिलाएर त्यहाँ चाहिने मेन्टेनेन्सको नाममा कस्ट चाहिने एक्स्ट्रा व्यापारीलाई परिरहेछ। त्यो अल्टिमेटली उपभोक्तामाथि नै पर्ने हो।
आईसीपीबाट अहिले दैनिक 500 देखि 600 सम्म मालवाहक गाडीहरू प्रवेश गर्ने गरेका छन्। आईसीपीमा 6वटा गेट भए पनि हालसम्म एउटा गेट मात्र प्रयोगमा आएको छ। आईसीपीको समस्या समाधान गर्न सरोकारवालाले आग्रह गर्दा पनि सम्बन्धित निकायले चासो दिएको छैन। तर आईसीपी सञ्चालनको जिम्मा लिएको नेपाल इन्टरमोडल यातायात विकास समितिले आईसीपी परिसरको व्यवस्थापनको खर्च सङ्कलन गर्ने उद्देश्यले इन्ट्री तथा तौलको रकम लिने गरेको प्रतिक्रिया दिएको छ। गाडी पास हुन धेरै समय लागेको स्वीकार गर्दै उसले समस्या समाधानका लागि भारतीय पक्षसँग छलफल भइरहेको बताएको छ।
इन्डियन हाम्रो कन्सुलेट जनरल यहाँको श्री प्रधान साहबसँग कुरा भएको थियो हिजो 1.5 घन्टा अस्ति। उहाँ पनि यस पक्षमा सकारात्मक हुनुहुन्थ्यो कि आइसिपी परिसरमा इन्डियन आइसिपीमा चाहिँ आइसिपीले गाडी लिइदियोस्, जसले गर्दा जामको समस्या इन्डियन जुन बाटोमा अहिले पनि 8 किलोमिटर जाम छ त्यो समस्या चाहिँ समाधान होस् भनेर उहाँको पनि चाहना छ र उहाँले प्रयास पनि गरिराख्नु भएको छ।
निकै तामझामका साथ सञ्चालनमा ल्याइएको आईसीपीको तत्काल व्यवस्थापन गरेर सहज रूपमा सामान आयात निर्यातको व्यवस्था गर्न सरोकारवालाले माग गरेका छन्। अनुप तिवारी, पर्सा।